नाजनी। कलेजका दिनहरू उसै पनि प्रिय लाग्छन्। त्यति बेला उमेर, अध्ययन र चेतनाको त्रिवेणी यसरी मिलेको हुन्छ कि जीवनको सुदूर गोलार्धमा पुगेर निहाल्दा पनि ती दिनहरू उस्तै आत्मीय लाग्ने गर्दछन्। मनको रेसा रेसाबाट बनेको यादहरूको जाली रुमाल होस् या अर्धमुदित नयनमा छचल्किने आकांक्षा, दुवैले हृदयको बस्तीलाई हराभरा बनाइरहन्छन्। सेतो सर्ट, खैरो पाइन्ट र टाईमा सजिने कलेजको त्यो माहौलमा नेपाली मौलिकता अलि कम नै देखिन्थ्यो। कुनै बेला ढाका टोपी र दौरामा सजिने नेपाली चेतनाले त्यो पाश्चात्यीकरणलाई आत्मसात गरिसकेको थियो। समरको गलामा टाई र शिरमा पालपाली ढाका टोपी एउटा आकर्षक दृश्य भने अवश्य थिएन। तथापि समरले ढाका टोपीभित्र आफ्नो टुप्पी लुकाएर कक्षा कोठाको शीर्ष भागमा आफ्नो स्थान जमाएर उत्साहका साथ बसेको थियो। राजनीतिक शास्त्रको स्नातक तहको उसको अन्तिम वर्षको अध्ययन थियो त्यो। राता निला फूलहरूले हाँगा सजाएर केही रुखहरू कलेज परिसरभित्र लचक्क उभिएका थिए। सानो बाटिकामा गमले फूलहरू पनि लहरै फुलेका थिए। लामो बार्दलीले सजिएको भवनमा देशको भाग्य भविष्य बोकी हिँडेका युवा विद्यार्थीहरू ओहोर दोहोर गरिरहेका थिए। भवनको उत्तरी कर्नरमा क्यान्टिन थियो। कलेज ज्ञान गङ्गाको भारी बोकेर शालीन भई बसेको थियो। समरलाई आफ्नो बुवाको सम्झना थिएन, तर त्रिलोचनले भनेका किस्साहरूको आधारमा यति त बुझेको थियो कि उसको बुवा नेपाली वामपन्थी आन्दोलनका एक सक्रिय राजनीतिज्ञ थिए। भलै इतिहासमा उसको बुवाको नाम कतै ताम्रपत्रमा लेखिएन, तर उनको बलिदान खेर पनि गएको थिएन। समर त्यतै कतै आफूले पढ्ने राजनीतिक सिद्धान्तहरूका माझ आफ्नो बुवालाई खोज्ने प्रयत्न पनि गरिरहेको थियो। मार्क्सको द्वन्द्वात्मक भौतिकवादका अनुच्छेदमा होस् वा स्टालिन, खुस्चेव र कुमुजोका तालुबाट ओहिरिएका समाज उत्थानका व्याख्याहरू हुन्, सबैमा कहीँ न कहीँ समरलाई आफ्ना पिताको तेजस्वी अनुहारको काल्पनिक झल्को आउने गर्थ्यो। उसका पुस्तकहरू सबै अङ्ग्रेजीमा लेखिएका थिए। उसका शिक्षक शिक्षिकाले उसलाई त्यही कुरा आधा अङ्ग्रेजीमा पढाउँथे, आधा नेपालीमा। उसका साथीभाइ उसँग कुरा गर्दा आधा अङ्ग्रेजीमा गर्थे, आधा नेपालीमा। समरको शिरको ढाका टोपी र घाँटीको टाई त्यही अपभ्रंशित संस्कृतिको द्योतक जस्तो देखिन्थ्यो। उपनिवेशवाद र परसंस्कृति ग्रहण फरक फरक कुरा हुन्। समरको कलेज लाइफमा उपनिवेशभन्दा बढी परसंस्कृति ग्रहणको धार हाबी भएको थियो। अक्षरहरूमा आफूलाई रूपान्तरण गर्दै, शब्दहरूको जङ्गलभित्र आफूलाई दौडाउँदै, वाक्यहरूको घना बस्तीमा वाक्यहरूकै सुसेली हाल्दै समरको राजनीतिक शास्त्रको अध्ययन अगाडि बढिरहेको थियो। यस्तैमा एक दिन दिउँसो खाजा खानका लागि कक्षा समयमा विश्राम भएपछि समर क्यान्टिनमा गयो। रोटी, तरकारी र दही समरले माग्यो। हामीलाई 2 प्लेट मोमो र कोक, छेउबाट परिचित आवाज आयो। समरको नजर एकाएक त्यो आवाजतर्फ आकर्षित भयो। समरले उनीतिर हेरेको देखेर उनी मुसुक्क हाँसिन् र आफ्नो साथीसँग क्यान्टिनको एउटा टेबलमा आफ्नो स्थान जमाएर बसिन्। समरको मुटु तेजले धड्कियो, तर उसले हाँसो फर्काउने मेसो पाएन। कहिलेकाहीँ के गरौँ कसो गरौँ सोचेर मानिस अलमलको तलाउमा चुर्लुम्म डुब्छ। यसपटक समरलाई त्यस्तै भयो। हाँस्नका लागि उसका ओठहरू खुलेनन्। समर आफ्नो खाजा लिएर अर्को टेबलतिर गयो। उसको मुटु अझै तेजले दौडिरहेको थियो। बिहानदेखि कल्पनामा झलझली बलेको अनुहार आफ्नो सामुन्ने मुस्कुराउँदा पनि उसले हाँसो फर्काउनसम्म सकेन। नाम सोध्न त परै जाओस्, उसलाई ग्लानी भयो। ग्लानीको रागले उसलाई भित्रैसम्म रापिलो बनायो। भित्रभित्रै चिमोट्यो। उसले आफूलाई सही समयमा सही निर्णय गरिहाल्न नसक्ने निरीह पात्रको रूपमा सोच्यो। प्रत्युत्पन्न मतिको आफूमा अभाव भएको महसुस गर्यो। क्यान्टिनको अर्को कुनामा बसेर उनी नास्ता लिँदै थिइन्। समर बेला बेला आँखा उठाएर उनैतर्फ नजर लगाउँदै थियो। उनी आफ्नो साथीसँग हाँस्दै गफमा मस्त थिइन्। समर मौन थियो। उसलाई आफ्नो अन्तर्मुखी व्यक्तित्वभित्र त्यो हँसिलो अनुहार कतै नअटाउने पो हो कि भन्ने भान भयो। नाजनी, क्लास सुरु हुने बेला भइसक्यो, छिटो आइज, परबाट उसको अर्को साथीले आवाज दिए। आयौँ आयौँ। नाजनी र उसको साथी टेबलबाट हतार हतार उठे अनि तिनैजना कक्षा कोठातिर गए। नाजनी, समरले मनमा नै उसको नाम उच्चारण गर्यो। कहिलेकाहीँ एउटै शब्दले पनि मनमा मिठो भावको आविष्कार गर्ने गर्दछ। नाजनी शब्द सुनेपछि समरको मनको दह निमेषमै छचल्कियो। उसको रहरको बोटमा, उसको चाहनाको ओठमा, उसको अपलक दृष्टिमा छचलीको आफ्नै मनका बुँदहरू खसे। समर पनि खाजा खाइसकेर आफ्नो कक्षा कोठातर्फ लाग्यो, तर पहिलो सत्रमा जति मन लगाएर उसले पढेको थियो, अब त्यो सम्भव थिएन। नाजनीको त्यो मन छोड्ने हाँसो, त्यो चन्दन जस्तो गोरो अनुहार अनि लहराउँदो कालो केश प्रेमको प्रकाश बनेर उसको दृष्टिमार्गबाट उसको चेतनामा प्रवेश गरिसकेको थियो। उसको त्यो मनभित्रको चकमन्न रातमा पूर्णिमाको जुन छाइसकेको थियो। तह तह जुनको धारले उसको चेतनाको मलमललाई सुकिलो बनाएको थियो। उसको दृष्टि अक्षरमा भन्दा दृश्यमा एकोहोरियो र उसको दृश्यमा एउटै स्वरूप उभिएको थियो, नाजनी। दिनहरू चराहरू झैँ भुर्र उड्दै आउँदै जीवनको पाखोमा बस्दै जाँदै गर्न थाले। परिवर्तनका झोकाहरूले परिवेशको मुहारमा काँचुली फेर्दै थियो क्रमशः। खोलाहरू आफ्नै दैनन्दिनीको उच्छ्वास बोकेर सङ्लिने, धमिलिने, फेरि सङ्लिने गरिरहेका थिए। चराहरूको चिरबिरमा अनौठो जादु थियो। भाषा नबुझे पनि चराहरूको गीत सुनेर प्रकृति मुग्ध थियो, मानिसहरू मुग्ध थिए। हावाको मन्द लहरले छोएपछि रुखका पातहरूले आपसमा थप्पडी बजाइरहेको भान हुन्थ्यो। नाजनीलाई भेटेदेखि समरलाई त्यो सिँगै संसार नृत्यमग्न लाग्यो। केराका पातहरू हल्लिँदा होस् या बुढ्यौली पातहरू चुलिँदा होस्, समरले हर कुरामा आनन्दको महसुस गर्न थाल्यो। मन्दिर परिसरका साना बिरुवाहरूमा पानी हाल्दा वा फूललाई उकेर लाउँदा उसको चेतनामा प्रेमको बीज रोपिएको अनुभूति भयो। समरले सम्झन थाल्यो, ढुङ्गा र माटोको प्रेम, आकाश र धरतीको प्रेम, यात्री र बाटोको प्रेम, माझी र डुङ्गाको प्रेम, वसन्त र फूलको प्रेम, सागर र तिर्खाको प्रेम, आगो र उज्यालोको प्रेम, सिमसिमे झरी र इन्द्रेणीको प्रेम। सधैँ झैँ घुमीफिरी पुनः आइपुग्यो सोमबार। बिहान 5 बजे सबेरै समर आफै उठ्यो। त्रिलोचन उठिसकेका थिए। समरलाई सधैँ उठ भनेर झकझक्याउनु पर्थ्यो। आज नबोलाइकनै आफै उठेको देखेर त्रिलोचन अचम्ममा परे। प्रेमको ऊर्जाले समरको चेतनामा परिभ्रमण गरिसकेको थियो। चेतना जागेपछि शरीर स्वतः जाग्छ। यो स्वाभाविक एवं नैसर्गिक प्रक्रिया हो। यही प्रक्रियाको लहरोमा समर लहरिसकेको थियो। जगतका यावत वस्तुस्थितिलाई सुन्दर देख्न थालेपछि स्वप्नलोक पनि आफै सुन्दर हुँदो रहेछ र बिहान बिउझँदा आफूसँगै मायाको उज्यालो पनि बिउझँदो रहेछ। सबै नित्य कर्म सकी सधैँझैँ त्रिलोचन पूजा विधिमा लागे। पूजा सकिने बेलासम्म समर पनि मन्दिरभित्र प्रवेश गर्यो। सधैँझैँ पूजा गर्ने मान्छेहरूको भिड बढ्दै गयो। 7 बजिसकेको थियो। सूर्यनारायणले आफ्नो तेजको दृष्टि फ्याँकेर जगतका छानाहरूमा सुनौलो लेप लगाइसकेका थिए। चिडियाहरूको चिरबिरले मन्दिरको परिक्रमा गरेर पारीको जङ्गलमा पनि आफ्नो आवाजको प्रतिध्वनि गुन्जाइसकेको थियो। परबाट नाजनी हातमा पूजाको थाली र फूल प्रसादको ढाकी लिएर मन्दिरको भर्याङ चढ्दै थिइन्। समरको मन धक्क फुल्यो। अस्ति पनि सोमबारकै दिन थियो जब उसले पहिलोचोटि नाजनीलाई देखेको थियो। उनको आगमनले फेरि अर्को हलचल पैदा गर्नेवाला थियो। आफ्नो हातको फूल प्रसादको ढाकी अघि सार्दै नाजनीले मुस्कुराउँदै भनिन्, यो चढाइदिनु न। समरले पनि आफ्नो अनुहारमा मन्द मुस्कानसहित आफ्नो हात बढाएर ढाकी समात्यो। उसको हात हल्का काँपिरहेको थियो। उसले सकभर आफ्नो देहलाई संयमित राख्ने कोसिस गर्यो। हात र औँलाहरूको कम्पन बिस्तारै मत्थर भयो। फूल प्रसाद शिवलिङ्गमा अर्पण गरेर प्रसाद त्यही ढाकीमा हाली समरले नाजनीलाई फिर्ता दियो। तिम्रो घर यतै हो? समरले साहस गरेर सोध्यो। हजुर यतै हो, नाजनीले मुस्कान फुस्किन लागेको ओठबाट छोटोमा उत्तर दिइन्। समरको मनमा प्रश्नका अन्य श्रृङ्खलाहरूको छाल नउठेको होइन। यद्यपि समय र परिस्थितिले तिनलाई आफ्नो नियन्त्रणमा राखेका थिए। उसले चन्दन उठाएर नाजनीको निधारतर्फ लग्यो। हातले अग्रभागको कपाल पन्छाउँदै नाजनीले आफ्नो निधार थापिन्। चन्दनको मसी चोबेर समरले आफ्नो औँलाको कलमको माध्यमबाट नाजनीको निधारमा हस्ताक्षर गरिदियो। उसको मनको वृक्षमा सन्तुष्टिको एउटा थुङ्गो मुस्कुरायो। नाजनी अरू केही नबोली छेउतिर लागिन् र मन्दिरको भर्याङ ओर्लिन्। समर चाहेर पनि उनमा दृष्टि कायम राख्न असमर्थ थियो। भक्तजनको भिडले मात्र उनका दृष्टिलाई एकोहोरिनका खातिर रोकेको होइन, परिस्थिति र सङ्कोचको भावले पनि उसलाई एकोहोरिन दिएन। 8 बजेसम्म समर पूजामा नै व्यस्त भयो। शङ्ख घण्टाको मङ्गलधुन, अगरबत्तीको सुगन्ध र राता पहेँला फूलहरूको सुवासमा तरङ्गित हुँदै उसको प्रभातकालीन भक्ति आजका लागि सकियो। 8 बजेपछि मामा त्रिलोचनलाई भनेर ऊ मन्दिरबाट निस्कियो र कलेजतिर लाग्यो। समरको मन त्यसै त्यसै फुरुङ्ग भएको थियो। सफा निलो आकाशमा चङ्गा उडेको देख्दा दर्शकहरू जति रोमाञ्चित हुन्छन्, उसको मन त्यस्तै भएको थियो। कलेज जाँदै गर्दा बाटोमा उडिरहेका धुलो धुवाँले उसको प्रसन्न भइरहेको मनलाई केही असर गरेन।
मानिस र मोटरहरूको भिड छिचोल्दै अघि बढ्नुलाई उसले जीवनको रीत सम्झ्यो। मनमा हर्षको पहाड चुलिएपछि त्यो खुसी अनुहारको बाटो हुँदै बाहिर छल्किन्छ। रस रागले भरिएको झरझराउँदो मुहार लिएर समर कलेज पुग्यो। कक्षामा बसुन्जेल समरको ध्यान पढाइ लेखाइमा फिटिक्कै थिएन। आँखा कालो पातीमा थियो तर मन नाच्नेको कालो लामो केसमा थियो। हातमा कलम समाएको थियो तर स्पर्श उसको निधारको थियो। बेन्चमा सकुशल बसिरहेको थियो तर खै के नमिले नमिले जस्तो अनुभूति उसलाई भइरह्यो। अक्षरहरूमा, भित्ताहरूमा, कालो पातीमा, झ्यालबाट बाहिर देखिने दृश्यहरूमा सबैतिर उसले नाजनी मात्र देख्यो। उसको चेतनाको तरल तहमा नाजनी मात्र बगिरहिन्। प्रतीक्षा आफैमा अत्यास लाग्दो हुन्छ। समर नाजनीसँग भेटेर गफिने पलको प्रतीक्षामा थियो। कतिखेर मध्यान्तरको घन्टी बज्ला र क्यान्टिनमा उसँग भेट होला भन्ने कल्पना मात्र थियो। हामी हतारमा भए पनि, हामी सुस्ताए पनि समयको गति एकै हुन्छ, एउटै लयमा निरन्तर बगिरहन्छ जो हाम्रो नियन्त्रणमा छैन। परिस्थितिले मात्रै हामीलाई छिटो वा ढिलोको आभास गराउने हो। मध्यान्तरको घन्टी बज्यो। समर हतार हतार क्यान्टिनमा पुग्यो। नाजनी आफ्नो साथीहरूसँग आइन्। हामीलाई 3 प्लेट चिकन मोमो, उनले आफ्नो अर्डर दिइन्। मलाई एउटा भेज मोमो, समरले पनि आफ्नो अर्डर दियो। दुवै आफ्नो अर्डरको प्रतीक्षामा थिए। समरले नाजनीतर्फ फर्किएर सोध्यो, सोमबार शिवजीको पूजा गर्छौ अनि किन मासु खान्छौ त? बार्ने त गरेको छैन, नाजनीले भनिन्। सोमबार माछा मासु अन्डा नखाऊ, भक्ति गरेपछि फल ग्रहण पनि त गर्नु पर्यो नि, समरले सुझावसहितका वाक्य बोल्यो। उनीहरू दुवैको अर्डर आइपुग्यो। नाजनीले अप्ठ्यारो मान्दै आफ्नो प्लेट लिइन् र आफ्ना साथीहरूसँग टेबलमा बसी गफ गाफमा व्यस्त भइन्। समर आफ्नो प्लेट लिएर सधैँ चाहिँ अर्को कुनामा गएर बस्यो। बेला बेला उसले नाजनीतर्फ हेरि नै रहेको थियो। एकटङ्कार हेरिरहनु मूर्खताको प्रतीक हो। समर नाजनीको नजरमा मूर्ख बन्न चाहँदैन थियो। यसर्थ उसले आकल झुकल मात्र हेरिरहेको थियो। नाजनीका आँखा एकपटक समरमा गएर अडियो। उनी मुस्कुराएकी थिएनन्। नाजनीले धेरै बेर त्यो दृष्टि टिकाउन सकिनन्। नाजनीले आफ्नो आँखा तल झारिसकेपछि पनि समरले उनको मुहारबाट आफ्नो नजर हटाउन चाहेन। उनको त्यो ठुलो निधार अनि त्यो ठुलो निधारको माझमा आफूले लगाइदिएको त्यो सानो चन्दनमा ऊ लीन भयो, मानौ कुनै योगी आफ्नो ध्यानमा निमग्न भएको छ।